बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। यहाँहरू हेरिरहनु भएको छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजन मार्फत प्रत्येक दिन विभिन्न स्थानमा भएको सकारात्मक कार्यहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। जय होस् टेलिभिजनको आजको विशेष धार्मिक र सामाजिक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूलाई पूर्णिमाको पावन अवसरमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालय परिसरमा आयोजना गरिएको विशेष धार्मिक अनुष्ठान कार्यक्रमको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। माघ 18 गते पूर्णिमाको दिन बिहानैदेखि कार्यालय परिसर श्रद्धा, भक्तिभाव र आध्यात्मिक ऊर्जाले भरिपूर्ण भएको थियो। कार्यक्रमको सुरुवातमा अखण्ड बत्ती प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरिएको थियो। अखण्ड बत्ती अन्धकारमाथि उज्यालोको विजय, अशान्तिमाथि शान्तिको सन्देश र जीवनमा निरन्तर सकारात्मकताको प्रतीक हो। सनातन धर्मको शास्त्रीय मान्यता अनुसार यस पावन दिन कुविन्डो र नरिवलको बलि चढाउने प्रचलन छ। धार्मिक विश्वास अनुसार कुविन्डो रोग, भय, बाधा तथा नकारात्मक शक्तिको निवारणको प्रतीक हो भने नरिवल अहंकार, अज्ञानता र पाप कर्म त्याग गरी शुद्ध चेतना र सकारात्मक ऊर्जा जागरणको संकेत पनि हो। यो साधना कुनै हिंसात्मक कर्म नभई आत्मिक शुद्धिकरण र मानसिक सन्तुलनको प्रतीकात्मक प्रक्रिया हो। यस अवसरमा खीर अर्पण, फूल अक्षता, गाईको दुध, धूप लगायत शास्त्र अनुसार पूजा सामग्री प्रयोग गरी गुरुद्वारा विधिपूर्वक पूजापाठ सम्पन्न गरियो। भक्तजनहरूको श्रद्धा, सम्मान र भक्तिभावसहित गुरुको स्वागत गरिएको थियो। कार्यक्रममा कुल पूजा पाठ, धार्मिक कथा प्रवचन तथा भजन कीर्तन मार्फत धर्म, कर्म, जीवन र संस्कार सम्बन्धी गहिरा सन्देशहरू प्रवाह गरिएको थियो। यसै क्रममा भक्तजनहरूको आस्था र आवश्यकताहरूलाई ध्यानमा राख्दै निशुल्क औषधि समेत वितरण गरिएको थियो, जसले सेवा, करुणा र मानव कल्याणको उदाहरणलाई सचित्र वर्णन गरेको छ। गंगा आरतीसँगै कार्यक्रम समापन गरियो। कार्यक्रमको अन्त्यमा सबै भक्तजनहरूले प्रसाद ग्रहण गरी मानसिक शान्ति, आत्मीय सन्तोष र सकारात्मक ऊर्जासहित आफ्नो घरतर्फ फर्किएका थिए। पूर्णिमाको यस पावन अवसरमा सम्पन्न यो धार्मिक अनुष्ठानले भक्तजनहरूको जीवनमा रोग निवारण, शान्त मन, पारिवारिक सुख शान्ति र आध्यात्मिक उन्नति ल्याउने गहिरो विश्वास लिएको छ। जय होस् टेलिभिजन धर्म, संस्कृति र मानव सेवाको मार्गमा सधैँ दृढताका साथ अगाडि बढिरहनेछ। प्रत्येक दिन हामीले गरिरहेका कर्मले धेरै मानिसहरूले फरक जीवन भोगिरहेका छन्। हामीले वितरण गर्ने गरेको निशुल्क औषधिले धेरै मानिसहरूले लाभ प्रदान गरिरहेका छन्। तपाईहरूमा हड्डी खिने, नसा च्यापिने, काप्ने, छोप्ने, ढल्ने जस्ता समस्याहरू छन् कि तपाईँ तान्त्रिक विधि सिक्न चाहनुहुन्छ अथवा तान्त्रिक विधि सिकेर अरूको पनि सेवा गर्न चाहनुहुन्छ? यदि त्यसो हो भने तपाईँको एकमात्र रोजाइको स्थान हो जय होस् टेलिभिजन। कृपया हामीलाई आजै सम्पर्क गर्नुहोला। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भोलि फेरि यस्तै फरक कार्यक्रम लिएर तपाईँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।